सेवान्ने नमस्कार, म प्रकाश हाङखिम राई आज फेरि पनि पहाडी लाइफस्टाइल च्यानलमा अर्को भिडियो लिएर हजुर समक्ष उपस्थित भइसकेको छु। आशा छ यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ अनि सहयोग पुर्याइदिनुहुन्छ भनेर र मेरो इन्स्टाग्राम प्रकाश हाङखिम राईलाई पनि फलो गरिदिनु होला, साथै फेसबुक पेज पहाडी लाइफस्टाइललाई पनि फलो गरिदिनुहुन्छ भनेर पूर्ण आशा साँच्दै मेरो दैनिक गाउँले जीवनका केही मेरो झलकहरू, काम गरेका कार्यहरू देखाउने कोसिस गरिरहेको छु। मैले गाउँले जीवनको आफ्नै दैनिक कार्यहरू हजुर समक्ष पस्किरहेको छु। जे के कसोहरू गर्छु गाउँघरमा, यहीँ छोटो भिडियो बनाएर हजुरहरूलाई देखाउने कोसिस गरिरहेको छु। आशा छ मन पराइदिनुहुन्छ भनेर र अझै पनि मन पनि पराइदिनु हुँदैछ र आशा छ, जो जति नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला मन परे, यही भन्न चाहेँ। लौ त दर्शकवृन्द, आजका दिन कार्यहरू मेरा के कस्तो बित्नेछ। ल त दर्शकवृन्द, आज चाहिँ यो अदुवाबारी गोड्ने कार्यक्रम छ। अदुवाबारी हेर्नुहोस्, झारले पुरेर केही छैन। यो बिचमा फेरि माने उम्रिदिएर र यो अदुवाबारी चाहिँ आज गोड्ने छौँ दर्शकवृन्द। ल त दर्शकवृन्द, आज चाहिँ अदुवा गोड्ने कार्यक्रम गरिँदैछ। अदुवाबारी हेर्नुहोस्, सबै झार आएर यो पत्करले छोपेर पनि यति साह्रो आउँछ झार। यदि पत्करले नछोपेको भए अस्ति हो, अझै यति यति हुने थियो होला। तर पत्करले छोपेर पनि धेरै मात्रामा यो राहत धेरै मात्रामा भयो झारलाई। र हेर्नुहोस्, अब यो पुरा झार आएको छ। यो अब हामीले चाहिँ अदुवाबारी झार गोड्दैछौँ दर्शकवृन्द। अदुवा चाहिँ लगभग उम्रिसक्यो, तर झारले एकदमै
लगभग चलाइसक्यो।
यो मकै त काम लाग्दैन होला। दर्शकवृन्द, मकै पनि किराले खाएर ला, अदुवा पनि उब्लियो। क्या बाजे।
मलमा त के साह्रो सप्रेको नि हो। झार पनि। झार। कति चोरिन्छ फेरि।
पर्ने रहेछ। यो माने चाहिँ के साह्रो फैलिगएको हौ?
बुवाको बारीमा त।
यो माने चाहिँ अदुवा यसरी उम्रिनु, रोपेको कुरो चाहिँ केही राम्रो उम्रिने होइन। यो झारपातहरू दर्शकवृन्द, यो चाहिँ यिनीहरूलाई कहिले रोग लाग्दैन। अब यो झारपातलाई कहिले रोग लागेको देख्नु भएको छ? किरा फट्याङ्ग्राले पनि खाँदै होइन। मतलब यो एकदमै यो उनीहरू आफै आफमा औषधि गुण हुन्छ होला, त्यस कारणले नखाएको होला यो। किरा रोग लाग्यो, रोग लागेर नेपाली त इलामे झार रोग लागेर उम्रेन भन्ने नि त्यस्तो कुनै साल पनि हुँदैन। यो अमिले झार फुलेको हेर्नुहोस् कि, अमिले झारलाई त रोग लागेर आएन, रोग उम्रेन हौ योपालि भन्ने कहिले पनि हुँदैन। झारकै बेसी कुनै पनि बाली नाली लाउँदा जमिनमा चाहिँ झारले नै, झारकै शक्ति ज्यादा, झारले सबै नै ढाकेर लान्छ। अन्त लगाएको खेतीबालीहरूलाई मलहरू चाहिँ सबैले चुसिहाल्छ। त्यस कारणले खेतीबालीलाई राम्रो मल हुँदैन हो, मलजल। के गर्नु, यस्तै छ, प्रकृतिको नियमै हो। सबै कुरो जमिनमा उम्रिनु पर्ने होइन र दर्शकवृन्द? आम्मामा, ल त हेर्नुहोस् झार। गिलबट चाहिँ कता जाँदो रहेछ?
र
गिलबट कता जाँदो रहेछ नि त्यो त?
आजभोलि घरमा कसो मिठा भन्दैछ हिजो त। बेलुका त। बसेर बेलुका बेलुका खाइरहेको। अदुवा त बिग्रिँदैन है बुवा।
अनि
पर अलिकति यो जान्छ कि भन्ने।
नबेचेको भए त त्यसपालि निकै हुने नि। ओ त्यस्तै समस्या परेर बेचियो हो।
त्यति भए पनि बिउ लिन्छ।
पहिला पहिला कस्तो अदुवा हुन्थ्यो, बिउ रोप्थ्यो हाम्रोमा आपाले पनि, रोग लाग्थेन त्यति बेला त हो।
रोगले गर्दा सबै सक्यो नि बिउ पनि झन् झन् मासी गयो।
रोगले गर्दा।
हाम्रो आमाले साह्रो अदुवामा ज्यान दिन्थ्यो। बितेर जानुभयो।
को मामा?
मम आमा।
ए
झार फ्याँक्छ भनेर के धर्म लाउँदा नि।
हुन्छ काम गरेर देख्दैनौँ अन्त हराम बजाएर। यो
यो टमाटर सानो खालको क्या हो बुवा?
हुर्काइदिनु म त, अदुवा के आगे त सब फेल।
यसो लगेर रोप्नु हुन्छ।
म त आमा खानु हुँदैन।
यो बाथको बिमार पनि खानु हुँदैन क्या हो है?
हो त अन्त, अमिलोले अन्त पुरा घुँडा दुख्छ।
बाथको।
यो यसमा युरिक एसिड ज्यादा हुन्छ नि त, अमिलोमा चाहिँ युरिक एसिड बेसी बढेपछि चाहिँ।
ल त आजलाई चाहिँ अदुवा गोड्न चाहिँ सकियो।
अब फेरि एकपल्ट माउ निकाल्दाखेरि, यसको अदुवाको माउ निकाल्दाखेरि फेरि गोड्नुपर्छ।
हस् त म मेरो आफ्नो कार्य पश्चात खाना दिउँसोको खाना लिन गइरहेछु। हजुरहरू लिनुभयो भएन, यदि लिनुभएको छैन अवश्य लिनुहोला। ल त सुरु गरेँ म त। आज छ सुँगुरको मासु, यो एकदमै स्मोक गरेको यानि कि धुवामा सुकाएको यो लोकल रायोको साग, लोकल खोर्सानी, यो फर्स्ट टाइम फलेको, यो घरमै रोपेको थिएँ, यो पटमा रोपेको गमलामा। यो डल्ले पनि यो आज फर्स्ट टाइम टेस्ट गरिरहेछु। लौ त लिएँ त हजुर। सुँगुरको मासुमा त अब रायोको साग त एकदमै दामी भयो। दामी। घरकै लोकल के भयो हौ? पटमा थियो कि नाभो। नाभो खोर्सानी के भयो हौ? सुँगुरको मासु तपाईहरूले स्मोक गरेर खानु भएको छ भने यदि अवश्य खानु होला। धुवाँ लगाएर, धुवाँमा सुकाएर, मतलब धुवाँ चाहिँ एक दिन जस्तो खुवाउनुपर्छ कि ओभर दामी आउँछ टेस्ट। यदि त्यस्तो खानु भएको छ भने चाहिँ अवश्य लिनु होला। ताजा खानुभन्दा चाहिँ मासु त फ्रेस नखानु अरे भन्छ नि, अलिकति बासी बनाएर खाएको चाहिँ राम्रो हो। पिरो।
औधी मिठो। डल्ले चाहिँ टक्कै हो, राम्रो पिरो भयो। ल हवस् त, आजको मेरो दिनको खानपानको कार्यक्रम पनि यहीँ समाप्त भयो। यसैको साथमा तपाईँहरूसँग बिदा लिन चाहन्छु। मेरो भिडियो हेरिदिनुकोमा धेरै धेरै धन्यवाद। लौ त, अर्को भिडियोमा भेट्ने बाचा गर्दै हवस् त, आजलाई बिदा पाऊँ।